हरे कृष्ण दर्शकबिन राधे राधे। दर्शकबिन प्रस्तुत छ आजको राशिफल। विक्रम सम्वत 2081 साल माघ 5 गते शनिबारको दिन आज र अंग्रेजी 18 जनवरी 2025 आज माघ कृष्ण पक्ष पञ्चमी तिथि। भिडियो मन परेमा भिडियोमा लाइक कमेन्ट सेयर अवश्य गरिदिनुहोला र हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न नबिर्सिनुहोला। आज शनिबार हो। शनिबारको दिन शनिदेवजीको पूजा गर्ने चलन छ। धार्मिक परम्परा अनुसार शनिदेवजीको पूजा गर्नाले जीवनमा सुख शान्ति र समृद्धि प्राप्त हुन्छ। ज्योतिष शास्त्र अनुसार आजको दिन कतिपय राशिको लागि निकै शुभ रहनेछ र कतिपय राशिका व्यक्तिले जीवनमा दुःखको सामना गर्नुपर्ने हुन सक्छ। आउनुहोस् जानौँ आजको दिन कुन राशिलाई फाइदा हुन्छ र कसलाई सावधान रहनु आवश्यक छ। ढिला नगरी आजको राशिफलको तर्फ अघि बढौँ। राशि चक्रको पहिलो राशि मेष राशि। सकारात्मक, आज भाग्यले साथ दिनेछ। महत्त्वपूर्ण व्यक्तिहरूसँग मैत्रीपूर्ण सम्बन्ध बन्नेछ आज र यो तपाईको लागि फाइदाजनक पनि हुनेछ। नकारात्मक, कुनै पनि काम हतारमा बिग्रिन सक्छ। पैसाको लेनदेनमा कसैलाई विश्वास नगर्नुहोला आज। अदालती मुद्दा अहिले समाधान हुने आशा छैन। व्यापार व्यवसायमा थप मेहनत हुनेछ आज। तपाईको व्यापार सम्बन्धी नयाँ प्रयोग सफल हुनेछ। प्रेम सम्बन्ध, पति पत्नीले एकअर्कालाई माया र सहयोग गर्नुपर्नेछ। स्वास्थ्य, गलत खानी बानीले पेट खराब हुन सक्छ। यस समयमा लड्ने वा घाइते हुने सम्भावना पनि छ। शुभ रङ गुलाबी, शुभ संख्या 7। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको दोस्रो राशि वृक्ष राशि। सकारात्मक, कुनै अधुरा काम पूरा हुनाले मनमा शान्ति मिल्नेछ आज। आज मेहनत अनुसार राम्रो नतिजा पनि मिल्नेछ। नकारात्मक, लगानी सम्बन्धी मामिलामा धेरै सोचेर निर्णय लिनुहोला आज। आफ्नो व्यक्तिगत जीवनमा अरूलाई हस्तक्षेप गर्न नदिनुहोला। व्यापार व्यवसायमा सँगै काम गर्ने व्यक्तिहरूसँग समन्वय गर्न गाह्रो हुन सक्छ आज। महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभवी व्यक्तिहरूलाई सल्लाह र मार्गदर्शन लिनुहोस् तिनीहरूको। प्रेम सम्बन्ध, कामका साथसाथै परिवारको ख्याल गर्नाले घरको वातावरण रमाइलो रहनेछ। प्रेम सम्बन्धमा समस्या आउन सक्छ। स्वास्थ्य, रुघाखोकी, ज्वरो जस्ता मौसमी समस्या आउन सक्छन् आज। लापरवाही नगर्नुहोला। शुभ रङ गुलाबी, शुभ संख्या 7। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको तेस्रो राशि मिथुन राशि। सकारात्मक ऊर्जा र आत्मविश्वासका साथ दिनको सुरुवात हुनेछ आज। यसैले तपाईलाई सकारात्मक परिणाम दिनेछ। नकारात्मक, तनावपूर्ण परिस्थितिहरूमा धैर्यताले तपाईको मनोबल बढाउनेछ। दाजुभाइसँग व्यक्तिगत विषयमा विवाद हुन सक्छ। व्यापार व्यवसायमा केही काममा विशेष सफलता मिल्नेछ। उत्पादनसँगै बजारीकरणमा पनि ध्यान दिन जरुरी छ आज। प्रेम सम्बन्ध, श्रीमान श्रीमती बीचमा हल्का झगडाले सम्बन्ध सुमधुर बन्नेछ। स्वास्थ्य, वर्तमान मौसमका कारण आलस्य र थकान रहन सक्छ। सकारात्मक रहनुहोस्। शुभ रङ पहेँलो, शुभ संख्या 1। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको चौथो राशि कर्कट राशि। सकारात्मक, तपाईको सकारात्मक मनोवृत्ति र सन्तुलित सोचले तपाईलाई अगाडि बढ्न मद्दत गर्नेछ आज। खाँचोमा परेका साथीलाई सहयोग गर्दा आत्मिक शान्ति मिल्नेछ तपाईलाई। नकारात्मक, आज कुनै विशेष वस्तु खरिदसँग सम्बन्धित योजनाहरू स्थगित गर्नुपर्नेछ। तपाईको लापरवाहीको कारण चलिरहेको धेरै कामहरू पनि आज रोकिन सक्छन्। व्यापार व्यवसायसँग सम्बन्धित सरकारी काम समयमै पूरा हुनेछन् आज। आफ्नो व्यापार प्रतियोगीहरूको गतिविधिहरूलाई बेवास्ता नगर्नुहोला आज। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुखद रहनेछ। तपाईको स्वभाव र भावनात्मकताले प्रेम सम्बन्धमा निकटता ल्याउनेछ। स्वास्थ्य, बदलिदो मौसमका कारण आफ्नो स्वास्थ्यमा सजग रहनुहोला। धेरै कामले थकान र शरीर दुख्न सक्छ। शुभ रङ पहेँलो, शुभ संख्या 9। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको पञ्चम राशि सिंह राशि। सकारात्मक, आज घरमा शुभ कार्य गर्ने योजना बन्नेछ। व्यक्तिगत काम बाँकी छ भने ध्यान दिनुहोला, अवश्य सफलता मिल्नेछ। नकारात्मक, सम्हाल्न सके भन्दा बढी काम नगर्नुहोस् आज। आज व्यक्तिगत कामका कारण केही यात्रा रोकिनेछ। व्यापार व्यवसाय, कार्यस्थलमा व्यस्तता बढ्नेछ। आफ्नो योजना गोप्य राख्नुहोला। एक कर्मचारीले तपाईका गतिविधिहरू लिक गर्न सक्छन्। सावधान र सतर्क रहनुहोला। प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा एक अर्काप्रति सहयोग र सम्मानको भावना रहनेछ। नकारात्मक कुराले प्रेम सम्बन्धमा दूरी बनाउन सक्छ। स्वास्थ्य, असन्तुलित खानपान र दैनिक दिनचर्याले टाउको दुख्न सक्छ आज, जसका कारण दिनचर्यामा बाधा आउनेछ। शुभ रङ खैरो, शुभ संख्या 3। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको छैठौँ राशि कन्या राशि। सकारात्मक, नजिकका आफन्तसँग चलिरहेको विवाद समाधान गर्नाले सम्बन्धमा मधुरता आउनेछ। आज हरेक समस्या समाधान हुनेछ।
नकारात्मक, यात्राको क्रममा आफ्नो सामान र स्वास्थ्यको ख्याल गर्नुहोला। पुरानो समस्या दोहोरिनेछ आज। यसबाट आर्थिक क्षति हुने सम्भावना पनि छ। व्यापार व्यवसाय, साझेदारी सम्बन्धी योजना बन्न सक्छ। काममा लक्ष्य पूरा हुन नसक्दा अधिकारीबाट दबाव रहनेछ तपाईलाई। प्रेम सम्बन्ध, परिवारसँग विभिन्न काममा समय बित्नेछ। लामो समयपछि आफन्तसँग भेटघाट हुनेछ आज। स्वास्थ्य, नकारात्मक विचार हाबी हुँदा तपाईको मानसिक अवस्था बिग्रिन सक्छ। शुभ रङ केसरी, शुभ संख्या 5। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको सप्तम राशि तुला राशि। सकारात्मक, आज धेरै प्रकारको भूमिका लेख्नु पर्नेछ। आपसी समन्वय कायम गर्न सफलता मिल्नेछ। नकारात्मक, संयुक्त परिवारमा इच्छा शक्तिमा समस्या आउन सक्छ। धेरै संयमका साथ काम गर्नुपर्ने देखिन्छ आज। व्यापार व्यवसाय, तपाईको व्यापारिक काम स्वतः सम्पन्न हुनेछ। काममा सहकर्मी र कर्मचारीहरूबाट पूर्ण सहयोग मिल्नेछ आज। प्रेम सम्बन्ध, पति पत्नीको सम्बन्धमा विवाद आउन सक्छ। प्रेम सम्बन्ध सुदृढ हुनेछ। स्वास्थ्य आज राम्रो रहनेछ। धेरै कामले थकान र तनाव निम्ताउन सक्छ। शुभ रङ गुलाबी, शुभ संख्या 7। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको अष्टम राशि वृश्चिक राशि। सकारात्मक, आज धेरै प्रकारका काममा सक्रियता रहनेछ। कुनै विषयमा छलफल गर्दा सकारात्मक नतिजा आउनेछ। नकारात्मक, कुनै विशेष कामको बारेमा मनमा दुविधा रहनेछ। परिवारका सदस्यको स्वास्थ्यको ख्याल गर्नमा तपाईको केही काम अधुरो रहन सक्छ आज। व्यापार व्यवसायमा नयाँ उपलब्धिको सम्भावना छ। मानिसहरूले तपाईको कामको प्रशंसा गर्नेछन् आज र प्रगतिको पनि सम्भावना छ। प्रेम सम्बन्ध, पारिवारिक व्यवस्थालाई लिएर दाम्पत्य सम्बन्धमा तनाव आउन सक्छ आज। स्वास्थ्यप्रति लापरवाही नगर्नुहोस् आज। यो समयमा सानातिना समस्या आउने देखिन्छ। शुभ रङ खैरो, शुभ संख्या 8। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको नवम राशि धनु राशि। सकारात्मक, ग्रहको स्थितिमा सकारात्मक परिवर्तन हुनेछ। विगतका गल्तीहरूबाट सिकेर वर्तमानलाई सुधार्ने प्रयास गर्नुहोला। नकारात्मक, परिवारका लागि केही समय निकाल्नुहोस् आज। बालबालिकालाई रिसाउनुको सट्टा तिनीहरूलाई बुझ्न र बुझाउने प्रयास गर्नुहोस्, राम्रो हुन्छ। व्यापार व्यवसाय, व्यावसायिक गतिविधि मध्यम रहनेछ। धैर्य राख्नुहोस् र अवैध गतिविधिहरूबाट टाढा रहनुहोस् आज। प्रेम सम्बन्ध, पति पत्नी बीच राम्रो समन्वय रहनेछ आज। पुराना साथीभाइसँगको भेटघाट सुखद रहनेछ। स्वास्थ्य, आफ्नो स्वास्थ्यको ख्याल गर्नु निकै जरुरी छ। चिसो र खोकी र शरीर दुख्ने समस्याले सताउन सक्छ। शुभ रङ निलो, शुभ संख्या 7। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको दशम राशि मकर राशि। सकारात्मक र अनुभवी व्यक्तिहरूको सम्पर्कमा रहँदा तपाईको आत्मविश्वास र ज्ञानमा वृद्धि हुनेछ आज। नकारात्मक, समयअनुसार आफ्नो व्यवहार परिवर्तन गर्नुहोस्। सामाजिक सञ्जाल र बेकारका साथीहरूमा आफ्नो समय बर्बाद नगर्नुहोला आज। व्यापार व्यवसाय, कर्मचारी र सहकर्मीको सहयोगमा व्यापारमा राम्रो व्यवस्था मिल्नेछ। नयाँ लगानीको लागि समय अनुकूल रहेको छ। प्रेम सम्बन्ध, आफ्नो व्यस्त दिनचर्याबाट केही समय परिवार र सन्तानका लागि पनि निकाल्नुहोला। प्रेम सम्बन्धमा गहिराई रहनेछ। स्वास्थ्य आज राम्रो रहनेछ। अत्यधिक कामले थकान र तनाव निम्त्याउन सक्छ। शुभ रङ आकाशी निलो, शुभ संख्या 3। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको एकादश राशि कुम्भ राशि। सकारात्मक, दिनको अधिकांश समय घरको सुख सुविधासँग सम्बन्धित सामानको किनमेलमा बित्नेछ आज। तपाईको आर्थिक स्थिति सुधार गर्ने प्रयासहरू सफल हुनेछन्। नकारात्मक, आज दिनभरि धेरै काम रहनेछ। आफ्नो क्षमतालाई पनि ध्यान दिनुहोस्। कामको साथसाथै आराम पनि महत्त्वपूर्ण छ तपाईको लागि। व्यापार व्यवसाय, व्यवसायमा नयाँ परियोजनाहरूको थालनी गर्न सकिनेछ आज, जुन लाभदायक हुनेछ। श्रमजीवी महिलाले आफ्नो क्षमता देखाउने अवसर पाउनेछन् आज। प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा एक अर्काप्रति प्रेम र विश्वासको भावना रहनेछ। स्वास्थ्य, घुँडा र खुट्टा दुख्ने समस्या हुन सक्छ आज। शुभ रङ पहेँलो, शुभ संख्या 9। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको द्वादश राशि मीन राशि। सकारात्मक, आज तपाईको कडा परिश्रमले परिस्थितिलाई धेरै हदसम्म अनुकूल बनाउन सक्नुहुन्छ आज तपाईँले। आज यस परिश्रमको राम्रो फल प्राप्त हुनेछ तपाईलाई। नकारात्मक, प्रतिद्वन्दीले तपाईलाई ईर्ष्या गर्न सक्छन् आज। प्रतिद्वन्दीका योजना सफल हुने छैनन्। आफ्नो क्रोध र हतार नियन्त्रण गर्नुहोला आज।
व्यापार व्यवसायको कार्यप्रणालीमा नवीनता र परिवर्तन ल्याउने निर्णयमा सफलता मिल्नेछ। आज आम्दानीमा सुधार आउनेछ। प्रेम, विवाहित व्यक्तिको सम्बन्धमा मधुरता आउनेछ। स्वास्थ्य, पेट सम्बन्धी समस्या आउनेछ। आज ग्यास्ट्रिकका वस्तुहरू सेवन नगर्नुहोला। आज शुभ रङ कालो, शुभ संख्या 9। आजको दिन हजुरहरूलाई शुभ रहोस्। दर्शकबिन आजको राशिफल यतिमै सक्यो। आशा गर्दछु यदि हजुरलाई भिडियो मन पर्यो भने जति सक्नुहुन्छ भिडियोलाई लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला र हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न नबिर्सिनुहोला। हरे कृष्ण, राधे राधे। आजको दिन हजुरहरू सबैजनाको लागि शुभ र मङ्गलमय रहोस्। हरे कृष्ण।